सेवा अनि नमस्कार सम्पूर्णमा। आज मलाई यहाँ भित्र दुखेको छ, हो आज मलाई भित्र दुखेको छ, किनभने आज हामीले हाम्रो चेलीहरूलाई सुरक्षा दिन सकिनौं, सुरक्षित हिसाबले राख्न सकिनौं। आज त्यस्ता पापीहरूको अगाडि हाम्रो चेलीहरूलाई बचाएर राख्न सकिनौं। काश म अन्य समुदाय बिलोङ गर्थे भने मैले आज यो भिडियोमा बोल्नु पर्थेन होला। तर आज म एउटा राई समुदायबाट बिलोङ गर्छु, त्यसैले गर्दाखेरि आज म बोल्न बाध्य भएँ। आज सामाजिक सञ्जालमा हाम्रो चेलीहरूलाई खुल्ले आम बलात्कार गर्नेको धम्की दिइरहेको छ, अनि हाम्रो समुदाय भन्ने यसो पढेर दुई चार शब्द मात्रै लेख्दै बसिरहेको छ। यही त दुःख लाग्छ मलाई। के तपाईँ चिन्नुहुन्छ आज हाम्रो चेलीलाई बारम्बार यसरी बलात्कार गर्ने धम्की दिइरहेको छ? सायद तपाईँहरूले चिन्नु भएन होला। योजना खालिङ त तपाईँहरूले चिन्नुहुन्छ होला। सायद नै सिक्किममा योजना खालिङलाई नचिन्ने सायद कमै होला। आज योजना खालिङलाई बारम्बार सामाजिक सञ्जालमा हर व्यक्तिकोबाट हर जग्गाबाट हामीले पोस्ट गरिरहेको देख्छौँ कि यति घिनलाग्दो बलात्कारको, खुलेआम बलात्कारको सामाजिक सञ्जालमा यसरी बारम्बार पोस्ट गरिरहेछ लेखेर। अनि हाम्रो समुदाय, हाम्रो सङ्घ संस्था कहाँ छ? यही त दुःख लाग्छ मलाई। अखिल किराँत राई सङ्घ सिक्किम भन्ने यो संस्था सानो छैन, यो सारा सिक्किमको आज राई समुदायको संस्था हो। आज संस्थामा माथि ठुल्ठुलो औदामा बस्ने सभापतिज्यूहरू, के तपाईँहरूले हाम्रो चेलीलाई आज यसरी बलात्कार गर्ने खुल्ले आम धम्की दिँदाखेरि अलिकति तपाईँको दिलमा लाग्दैन कि योजना खालिङ चाहिँ हाम्रो समुदायबाट पर्दैन त? कि उसको पार्टीले छुटायो, कि उसको धर्मले छुटायो, कि ऊ चाहिँ क्रिस्चियन कम्युनिटीबाट बिलोङ गर्छ भनेर कि आज आवाज उठाएको छैन त सङ्घ संस्थाले? चाहे त्यो जुनसुकै राजनीतिक दलमा होस्, जुनसुकै धर्म मानोस्, तर किरावा चाहिँ किरावा हो। यति कुरा चाहिँ हामीले याद राख्नुपर्छ। आज हाम्रो चेलीलाई सामाजिक सञ्जालमा बारम्बार लेखिरहेको छ कि तँलाई म यसो गर्छु, तँलाई म उसो गर्छु, तँलाई म यसो गर्थेँ उसो गर्थेँ भनेर आज फेक आइडी बनाएर उनलाई जान्ने चिन्ने मान्छेले आज यसरी घरिघरि बलात्कारको धम्की दिँदाखेरि आज सिक्किमको राईहरू कहाँ चाहिँ लुकेर बसेको छ? छि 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 छि। मलाई यहाँ दुःख लाग्छ। आज म अखिल किराँत राई सङ्घ सिक्किम AKRS को मेम्बर हुनु दुःख लागेर आउँछ मलाई, दुःख लागेर आउँछ। गर्व लाग्नु पर्यो नि हौ, गर्व लाग्नु पर्यो। आफ्नो सङ्घ संस्थामा काम गर्न त गर्व लाग्नु पर्यो नि, सुरक्षा हुनु पर्यो नि, सङ्घ संस्थाले सुरक्षा दिनु सक्नु पर्यो नि। हुनु त के नै पो गर्नु सक्छ होला र, तरै पनि थोरै भए पनि आवाज उठाइदिनुहोस्। आज हाम्रो किरावाको चेलीलाई बारम्बार बलात्कारको धम्कीहरू आउँदाखेरि हाम्रो किराँती युवाहरू, उच्च ओहदामा बस्ने सभापतिहरू चुप्प लागेर नबस्नुहोस्। भोलि तपाईँकै घरमा पनि यस्ता पापीहरूको आँखा लाग्न सक्छ। गर्व हुनुहोस्, गर्व मान्नु पर्यो नि। म अखिल किराँत राई सङ्घ सिक्किमको संस्थाको मेम्बर हो। खोइ त आज एउटा चेलीलाई बारम्बार बलात्कारको धम्की दिँदाखेरि हाम्रो सङ्घ संस्थाको मान्छे एकजना बोलेको छैन। के सिक्किमको राईहरू चाहिँ थर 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 काम्ने भएको छ हौ? कामेर चाहिँ नबसौँ है। राई होइन, राई मात्रै होइन, सम्पूर्ण सिक्किमको जनसमुदायहरू कसैसँग पनि कामेर बस्ने काम चाहिँ बन्दै नगरौँ। आज हाम्रो चेलीलाई हामीले कसैको गिद्धे नजरबाट हामीले बचाउन सकिनौँ। त्यसै कारणले गर्दा आज म राई भन्न पनि म टाउको निहुराउनु बाध्य भएको छु। यति दुःख लाग्छ मलाई। योजना खालिङ हाम्रो समुदायबाट बिलोङ गर्दैन। आज योजना खालिङमाथि बारम्बार यस्तो पोस्टहरू देख्दाखेरि पढ्न पनि मन लाग्दैन, यति साह्रो घिनलाग्दो। फुक्का यो साला, यो पापीहरू, यो फेक आइडी बनाउने तिमीहरू चाहिँ आमाको दुध चुसेको छस् भने चाहिँ नि, बाउले तँलाई मुतेको हो भने चाहिँ तेरो अनुहार चाहिँ देखा न हौ हामीलाई, तेरो अनुहार देखा, तेरो अनुहार हेर्नु चाहन्छौँ हामी। तर खोइ तँ साला लुकेर पछाडिबाट छोरा हान्ने, तँ छोरा मान्छे होइनस् त, बुझिस् साला। यो कुकुर हो। आज योजना खालिङलाई तैँले बलात्कारको यसरी धम्की दिइरहेछस् नि, तँ तेरै छोरी पनि बलात्कार गर्नु तैँले बेर लाउँदैनस्, तेरै आमा पनि तैँले बलात्कार गर्नु बेर लाउँदैनस्, तेरै दिदीबहिनी पनि तैँले बलात्कार गर्नु बेर लाउँदैनस्। तँ बलात्कारी हो साला। तँलाई लेख्नुभन्दा अगाडि, तैँले योजना खालिङमाथि यस्तो अपवित्र शब्द प्रयोग गर्नुभन्दा अगाडि अलिकति तँलाई तेरो आमाको याद आएन? तँ पनि त्यही आमाको त्यही ठाउँबाट जन्मेको, याद राख, सम्मान गर्नु सिक। योजना खाली मात्रै न, सिक्किमको सारा चेलीबेटीलाई सम्मान गर्न सिक। तेरो प्राइभेसी के छ हामी जान्दैनौ, तर खुलेआम हामीलाई नदेखा, हामीलाई पनि रिस उठ्छ। योजना खाली तेरो केही नपर्ला, तर मैले आफ्नो चेली सम्बन्ध सोचेको छु। त्यो कारणले गर्दाखेरि हामीलाई भित्र दुखेर आउँछ। सङ्घ संस्थालाई म यो भन्न चाहन्छु, जगाउन चाहन्छु म, अखिल किराँत राई संस्थाको मेम्बर हुनुमा चाहिँ आफू पनि गर्व मान्नुपर्छ, आफूलाई गर्व लाग्नुपर्छ, सेफ्टी हुनु पर्यो हरेक तर्फबाट। नत्र भने बेकारमा मिटिङहरू बसेर दुई चारवटा कुराहरू गर्दैमा मात्रै सङ्घ संस्थामा हिँडेर कुनै पनि फाइदा छैन। आज हामीलाई सङ्घ संस्थाले हामीलाई हरेक जग्गाबाट, हामीलाई हरेक एङ्गलबाट हेर्नुपर्छ। कुन जग्गामा हामीलाई दलिरहेको छ त्यो जग्गामा चाहिँ तपाईँहरूको पनि सपोर्ट हुनुपर्छ। आज हाम्रो चेलीलाई बारम्बार यस्तो यति घिनलाग्दा बलात्कारी शब्दहरू प्रयोग गरेर सामाजिक सञ्जालमा डन्ना डन फ्याँकिरहेछ, तर हाम्रो समुदायको कोही पनि सभापतिहरू बोल्दैन, चुप लागेर बस्छ। के को लागि सङ्घ संस्था चलाउनु हुँदैछ? के को लागि सङ्घ संस्था चलाउनु हुँदैछ? हाम्रो चेलीहरू सुरक्षा छ त? सुरक्षा गर्नु सक्नुपर्छ। आज यही काण्ड चाहिँ खस समुदायमा भएको भए यतिखेर त्यो पापीहरू आज प्रशासनको चिसो भुइँमा सडिरहेको हुन्थ्यो होला। बहुत दुःख लागेर आउँछ मलाई। म विनम्र अनुरोध गर्दछु, हाम्रो राई समुदायको संस्थाको लिडरहरूले यस्तो कुराहरू पनि मनन खण्डन गरिदिनुहोस् कि तपाईँहरूलाई सबैले किनिसकेको छ सत्तारूढ पार्टीले। संस्था चाहिँ इन्डिपेन्डेन्टली काम गर्नुहोस्। संस्थामा बस्ने व्यक्तिहरूले राजनीति होइन, इन्डिपेन्डेन्टली आफ्नो काम गर्नुहोस्, तब मात्र हाम्रो समुदायमा सुरक्षा हुन्छ। नत्र भने आज एउटा किरावासाको चेलीलाई बलात्कार गर्ने धम्की दिँदैछ भने भोलि खस समुदायको चेलीलाई पनि बलात्कार गर्ने धम्कीहरू दिन सक्छ, भोलि बुद्धिस्ट समुदायकोलाई पनि बलात्कार गर्ने धम्कीहरू दिन सक्छ। त्यही कारणले गर्दाखेरि हाम्रो समुदायबाट पनि अलिक सभापतिहरूले यो कुरामा मनन खण्डन गरिदिनुहोस्, यो तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु। साथसाथै जाँदा जाँदै त्यो नामर्दहरू सक्छस् भने तेरो अनुहार चाहिँ देखा, त्यो मनको व्यथा र चिनिस मलाई भन्ने नामर्दहरू अनुहार देखा न हौ। तेरो बाउले तँलाई मुतेको हो भने, तेरो आमाको दुध चुसेको छस् भने, तँलाई तेरो आमाले गर्भमा राखेको हो भने तेरो अनुहार देखा न हौ। थुक्का साला, तैँले एउटा चेलीलाई सामाजिक सञ्जालमा त्यही पनि अनुहार लुकाएर धम्की दिने तँ नामर्द हो, तँ नामर्द। छोरा मान्छे, तेरो छोरा मान्छेको सर्वङ छ भने चाहिँ अनुहार देखा न, अनुहार देखा त साला। यो नामर्दहरू चाहिँ नि घरिघरि यस्तो खालको पोस्ट चाहिँ घरिघरि सामाजिक सञ्जालमा देखिरहँदाखेरि नि भित्रबाट खुन चाहिँ उम्लेर आउँछ नि। याद गर, तेरो अनुहार देखा सक्छस् भने तँसँग कहाँ आएर गर्नुपर्ने, डिबेट गर्नुपर्ने हो कि छप्काई माग्नु पर्ने हो कि छप्काउनु पर्ने हो, हामी पनि गर्दछौँ। तर यसरी तेरो अनुहार लुकाएर फुक्का कायर साला के जन्म लिएर टेकेर संसारमा के टेकेर हिँड्दैछ सो तँ कायर। तँ छोरा मान्छे होइनस्, तँ कायर होस्, कायर, तँ नामर्द होस्। तेरो अनुहार देखाउन नसक्ने हैसियतको फुक्का साला नामर्द, तँ नामर्द होस्। सक्छस् भने अनुहार देखा, अनुहार। बारम्बार हाम्रो चेलीहरूलाई यसरी खुल्ला आम बलात्कार गर्ने, तैँले बलात्कार गर्ने हिम्मत नराख, साथसाथै यसरी हाम्रो चेलीहरूको चित्त पनि नदुखा। हाम्रो समुदायको साया धामा हुन्छ है, झारा किरावा छ, यो कुरा चाहिँ याद गर्नुहोस् है। साया धामा हुँदैछ है, साया धामा साया चोङ गर्नुको लागि चाहिँ के गर्नुपर्छ, पुर्खाहरूलाई सम्झिनुहोस्, कुन पुर्खाको सन्तान हो हामी भनेर चाहिँ भित्रबाट सम्झिनुहोस् है किरावाछाहरू, नत्र भने हाम्रो चेलीहरू सुरक्षा छैन आज सिक्किममा। हाम्रो समुदायको मात्रै होइन, आज विभिन्न समुदायको, आज सारा सिक्किमको चेलीहरू सुरक्षा छैन।